नमस्ते, दैनिक टप टिप्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईलाई भरपूर अपडेट गराउने क्रममा अहिले पछिल्लो समयको जल्दो बल्दो एउटा टपिक जुन छ विद्यालय शिक्षा विधेयक पारित हुन्छ कि हुँदैन भन्ने तपाईहरुको मनमा धेरैको कौतूहलता जन्मिएको छ र मलाई फोन सम्पर्क गरेर सोधिरहनु भएको छ। यसैसँग सम्बन्धित रहेर आज अत्यन्तै महत्त्वपूर्ण सूचना लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भनी लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। शिक्षा समितिका सभापति अमरबहादुर थापा र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले हिउँदे अधिवेशनबाटै विद्यालय शिक्षा विधेयक पारित हुने प्रतिबद्धता जनाउँदै आएका थिए। मन्त्री भट्टराईले त हिउँदे अधिवेशनबाट ऐन जारी गर्न नसके पदबाट राजीनामा दिने समेत बताएकी थिइन्। उक्त विधेयक यति बेला उपसमितिमा सहमतिका लागि पठाइएको छ। उपसमितिलाई 35 दिन समय दिएको छ, जस अनुसार 5 दिन बितिसकेको छ। उपसमितिले विवादित विषयमा सहमति जुटाउने, सांसदहरूले हालेका संशोधन मिलाउने जस्तो म्यान्डेट पाएको छ। अबको एक महिनाभित्र उपसमितिले समिति समक्ष प्रतिवेदन पेश गर्नेछ। उपसमितिले समितिमा पेश गरेपछि समितिले समेत त्यसमा आवश्यक थप छलफल गर्नेछ। त्यसपछि अन्तिम रूप दिएर प्रतिनिधि सभामा पेश गर्नेछ। समितिले त्यसका लागि कति समय लगाउने टुङ्गिसकेको छैन, तर संसदको हिउँदे अधिवेशन टुङ्गिने समय नजिकै छ। बढीमा वैशाखकोमा हिउँदे अधिवेशन टुङ्गिने सरकारको तयारी छ, जसले गर्दा विधेयक यो हिउँदे अधिवेशनमा पेश हुने सम्भावना टरेको हो। शिक्षा समिति सभापति अमरबहादुर थापा तथा अन्य सदस्यले पनि हिउँदे अधिवेशनबाट विधेयक पारित हुन नसक्ने प्रश्न पारेका छन्। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा सभापति थापाले विधेयक हिउँदे अधिवेशनमा पेश हुने सम्भावना टरेको बताए। विधेयक एकदमै जटिल र बृहत रहेको बताउँदै सभापति थापाले हिउँदे अधिवेशन सकिने अवस्थामा पुगेकोले विधेयक पेश हुने सम्भावना नरहेको बताएका हुन्। अब तपाईहरूलाई हिउँदे अधिवेशनमा नै पेश गर्छौँ भनेर ढाँटेर हुँदैन। उपसमितिले काम गरिरहेको छ, त्यहाँबाट प्रतिवेदन आएपछि समितिमा छलफल हुन्छ, त्यसपछि संसदमा पेश गर्ने हो। संसदमा पेश गरेपछि हाम्रो हातबाट जान्छ, जति सकिन्छ चाँडो विधेयक ल्याउँछौँ, सभापति थापाले भने। समिति सदस्य तथा उपसमिति सदस्य सरिता भूषालले हिउँदे अधिवेशन अन्तिमतिर रहेको बताउँदै अब बर्खे अधिवेशनको पहिलो सत्रमा पेश गर्ने बताइन्। त्यस बेलासम्म ऐन आइसक्नुपर्ने अधिकांशको आवाज भए पनि विधेयक एकदमै बृहत भएकोले व्यापक छलफल गरिरहेको उनको भनाइ थियो। ऐन ल्याउने विषयमा समिति निकै जिम्मेवार रहेको बताउँदै भूषालले त्यसका लागि समिति मार्फत काम गर्दा अझै समय लाग्ने भएकोले उपसमिति बनाएको बताइन्। अर्की सदस्य रेखा शर्माले विधेयकभन्दा 5 गुणा बढी संशोधन परेको बताइन्। संशोधन भन्दा 5 गुणा बढी सुझाव आएको बताउँदै उनले सबै मिलाउन निकै समय लाग्ने प्रश्न पारिन्। समितिका सभापति थापाले शिक्षक कर्मचारीहरूकै कारण ढिलाइ भएको बताए। शिक्षकहरूले ऐन आउन किन ढिलाइ भएको भन्दै प्रश्न गरेका थिए। जवाफमा सभापति थापाले शिक्षकहरूले विधेयकमा अत्याधिक संशोधन हाल्न लगाएका कारण समस्या भएको बताए। संशोधनका लागि कुनै पनि सांसदलाई छोड्नु भएको छैन। एकैजना सांसदलाई 15-20 संशोधन हाल्न लगाउनु भएको छ। सबैलाई मिलाउँदा समय लाग्ने नै भयो, सभापति थापाले भने। आफूलाई काम गर्ने क्रममा कहीँ कतैबाट प्रेसर भने नआएको उनले प्रश्न पारे। उत्कृष्ट ऐन बनाउन आफू निकै गम्भीर भएर लागिरहेको समेत उनले बताए। 1758 संशोधन परेकोमा त्यसलाई मिलाएर अहिले 1100मा झारेको सभापति थापाको भनाइ थियो। सबैको राय सुझावपछि उपसमिति बनाएर काम अघि बढाइएको उनले बताए। समितिले अहिलेसम्म के के गर्यो? तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले 2080 भदौ 27 गते संसदमा विद्यालय शिक्षा विधेयक पेश गरेका थिए। संसदले विधेयकमाथि छलफलका लागि शिक्षा समितिमा पठाउने निर्णय गरेसँगै 2080 पुस 8 गतेदेखि समितिमा छलफल सुरु भएको थियो। समितिले सरोकारवालाहरू, शिक्षाविद, शिक्षक कर्मचारी, शैक्षिक गुठीहरू, सामुदायिक विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ लगायतका समिति बैठकमै बोलाएर सुझाव सङ्कलन गरेको थियो। समितिले उनीहरूलाई लिखित रूपमै सुझाव दिन भनेको थियो। त्यसपछि विधेयकमाथि संशोधन हालेका 152 जना संशोधनकर्ता सांसदहरूसँग समेत छलफल गरेको थियो। तर तीमध्ये 112 जना सांसदले मात्रै छलफलमा भाग लिए, बाँकीलाई पटक पटक बोलाउँदा समेत नआएको समिति दाबी छ। संशोधनकर्ता सांसदहरूसँगको छलफलपछि समितिले पुनः बृहत रूपमा विज्ञ तथा सरकारवालासँग छलफल गरेको थियो। विधेयकमाथिको छलफल सकिएपछि समिति सातै प्रदेशमा पुगेर प्रदेश स्तरीय र स्थानीय तहका सरोकारवालाहरूसँग छलफल गरेको थियो। छलफलपछि सातै प्रदेशबाट 7वटा प्रतिवेदन बनेको थियो। ती 7वटा प्रतिवेदनलाई एक ठाउँमा राखेर अहिले एउटा प्रतिवेदन बनाइएको छ। एउटा प्रतिवेदन बनाएपछि समितिले विवादित विषयमा सहमति गर्न उपसमिति गठन गरेको थियो। 35 दिनको समय पाएको उपसमितिले विधेयकमा सहमति जुटाएर प्रतिवेदन समितिलाई पेश गर्नेछ। त्यसपछि समितिले आवश्यक छलफल गरेर विधेयकमाथि प्रतिवेदन तयार पारेर प्रतिनिधि सभामा पेश गर्नेछ। यी सबै प्रक्रिया सक्न कति समय लाग्ने भन्ने यकिन हुन नसकेको समिति सभापति थापाको भनाइ छ। शिक्षकहरूको आन्दोलन। समितिले विधेयकमाथि छलफल उत्कर्षमा पुर्याएको छ। त्यही बेला आफूहरूसँग गरेको सहमति अनुसार यथाशीघ्र ऐन आउनुपर्ने मागसहित शिक्षकहरू आन्दोलनमा छन्। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा आन्दोलन भइरहेको छ। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले अहिले कि जितिन्छ कि बितिन्छ भन्ने नारासहित आन्दोलनमा होमिएको बताए। एक थान ऐन हातमा नपर्दासम्म घर नफर्किने अडान उनीहरूको छ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग बिनी प्रास शिक्षक लाइसेन्सको लाइभ र लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने फुल प्याकेज निमोनिक टेक्निक क्लासको लागि तल दिएको नम्बरबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ या यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, टेलिग्रामबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगर साथ भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।